के रे, के रे, के रे, म एन्जाइटीमा रे, ए डिप्रेसनमा गएको रे, भेट्यो कि क्या हो मलाई? आमामामा, बुढिया त के हो, पुरा 2 दिन लगाएर रट्टा मारेर आएछ नि त। अनि म त पुरा पहिला एकदम पैसाको अभाव भएको मान्छे रे। अनि त्यस पछाडि के रे, खोइ कसकोमा पो काम गरेर अनि खोइ कसो गरेर बुढो सोझो एउटा भाइलाई समातेछु। अनि त्यस पछाडि अनि त्यहाँदेखि खोइ के बुढाले खाउन नसकेर बोयफ्रेन्ड बनाउँदै, तिम्रा बाजे असाध्यै बुढी, मर्न गए बुढी, तेरो मुखमा त दुध भएर भात के, यहाँ बोयफ्रेन्ड बनाउने समय भएको भए त नि कसम भनेको बोयफ्रेन्ड त के, म आफ्नै बुढासँग भ्याउँदिनँ, मैले भनिरहेको छु नि बारम्बार। यस्तो विकट ठाउँमा छु कि एसियन कोही 4 वर्ष भयो एउटा नेपाली छिमेकी छैनन्, यस्तो ठाउँमा बस्छु। त पागलनीले मलाई बोयफ्रेन्ड बनायो भन्छस्, बरु बनाउन पायो भने त अलिकति फ्रेस हुन्थ्यो होला। एनिवे, बुढाको कुरा छोडिदिउँ। त जाँठी पो टिकटकमा अब सोसियल मिडियामा यसको फेसबुकमा गएर हेर्नु कि गाइस, के भन्छ, मेनिफेस्टिङ फर के ट्रिलिनियर रे, समथिङ ट्रिलिनियर होइन। तेरो पो दुई दुई महिनामा रूप चेन्ज हुन्छ। रिपोर्टर, त्योभन्दा अगाडि जेठो बुढाको पीडित, त्योभन्दा अगाडि कान्छो बुढाको पीडित, के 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 अनेक रूप छन्। माता अहिले आएर मातामा टुङ्गिस् होइन, टुङ्गेकी त छैन, त्यसपछि फेरि के गर्ने हो? हेर, मेरो त नि 2014देखि म मिडियामा हो, युट्युबमा छु। सो सबैलाई प्रायः जस्तो मान्छेले जसले मलाई चिन्नुहुन्छ as a prankster, comedy serial, उनीहरूलाई मेरो सबै, म चाहिँ त लुकाउने मान्छे होइन। बोयफ्रेन्ड हुँदा बोयफ्रेन्ड देखाउने, बुढा हुँदा बुढा देखाउने मान्छे हो, बुझिस् झाँटी। अनि म डिबी परेर आएको 2017मा, मलाई डिबी परेर म आएको थाहा छ, भाग्य देखिस्, डिबी परेर आएको। अनि त्यसपछि के भन्छ, बुढा सोझो त सोझै छन्, त्यही सोझो भएर त मन पराएको नि, मैले चुज गरेको सोझो भएर, बुझिस् झाँटी। तैँले सकिस् टिकाएर राख्नलाई, सकिनस् नि। एनिवे, पुरा है गफ हाने गहाने कि के, अनि के कम्प्लेन गर्नु रे? त झाँटी त अस्तिसम्म रिपोर्ट हान्छु भनेको होइन मलाई, हान त ल रिपोर्ट, खोइ केस हाला, खोइ हाल त केस। आमामा, म त पर्खेर बसिरहेको छु लयर लिएर। अन्त नि मलाई त कस्तो के भन्छ, ब्रान्डको खै के के आइरहेको छ, के के पैसा सैसा आइरहेको छ अरे, गहना सुन पसल अगाडि लगाएर देखाएकी थिइस्, घरमा गएर लगाएर देखा पहिला सुरुमा, अनि मानौँला। अनि पहिला सुरुमा ब्याङ्कमा त्यो धितो राखेको सुनका बालाहरू पहिला निकाल। मान्छेलाई चुतिया बनाएको छ। अनि भ्युजको कुरा गरेकी थिएँ। ए माते, तिम्रो जुन त्यो रिपोर्ट गर्थ्यौ नि, मैले पनि त्यही गरेको, रिपोर्ट गरेर अलिक ब्याकमा गरेँ। अनि दिनमा मैले 15देखि 20वटा भिडियो हाल्छु, बुझिस्? 15देखि 20वटा भिडियो हाल्छु स्किन केयर सामानको, फ्रीमा आउँछ नि त, घरभरि फ्री सामान। अहिले भर्खर यो लगायो नि फ्री हो, एभ्रिथिङ फ्री, बुझिस्? पिआर प्याकेज। अच्छा, प्रिन्सी प्रिन्सी नाम बिकेको रे, झाँटीको नामै होइन त्यो, तेरो नाम त्यो हो र? हुन त हो, धनबहादुरको धन हुँदैन, सुनबहादुरको सुन हुँदैन भने जस्तै हो तेरो पनि। त्यो नाम अनुसार के चाहिँ छ, न त कुमारी न त राम्री। एनिवे गाइज, यो अनि इग्नोर गर्नुहोस्, not interested गर्नुहोस् रे। ओइ झाँटी आइज न, ब्लक गर, के अरे ब्लक गर भन्दैछु, ब्लक त गरिसकेको छु उसले, रिपोर्ट गर भन्दैछु के। अनि प्रुफ त हाल्न सकेको छैन, महाकसम मैले प्रुफ हाल्दै भने नि, भने नि त, त्यो बोलेको बोली र गरेको काण्ड त्यो पनि सोसियल मिडियामा रिटर्न हुँदैन के, कोट्याएर पछिसम्म पनि राखिन्छ। एकचोटि हालिदियो भने त I cannot take it back. त्यही भएर अझै पनि सोच, जतिवटा कुराहरू हाल्छु नि यसमा त मात्रै फस्दैन कि, त्यो छोरीहरू पनि फस्छ है, किनकि उसले पनि यो बारेमा बिचबिचमा बोलिरहेको हुन्छ नि त। अनि I don't want to destroy their life. त एउटा पागल आमा भयो भन्दैमा छोरीहरूको पनि फ्युचर चाहिँ ध्वस्त गर्न चाहन्न, बुझिस्? अनि जुन मेरो मन लाग्दी कहानी बनाएको छ, खोइ पैसै नभएर अमेरिका कहाँबाट आएँ, तेरो बाउले हेलिकप्टरमा उडाएर लिएर आयो र अनि अर्का घरमा काम गरे रे। ओ my God, गरे त केही ठुलो कुरो होइन कि, तर अलिकति अलिकति होला होला वाला कुराहरू यसो गरिदिएको भए हुन्थ्यो। ज्यामा लाउने ज्याक्नी। एनिवे, मेरो आमा, मलाई यो लामो भिडियो बनाउनै मन लाग्दैन, म जान्छु। झट्ट हेरिहालेँ, हेरेर आएँ। मेरो अर्को आइडीमा ब्लक गर्न भ्याएकी छैन कि, शबनम राई यस्तोवाला त्यहीँबाट हेरेको। त्यहाँ अब त्यसो नि ब्लक हान्छ जाठीले।
Wow, what a acting, Bitu, keep going on भन्नुभएको छ। Thank you so much. अब मलाई नजिस्काउँदासम्म चाहिँ म केही बोलेको थिएन है। म चाहिँ अब 40 वर्ष पुगेर पनि अगाडि बढिसकेँ है। मेरो दुईटा ठुल्ठुलो छोरीहरू छन्, अब बिहे गर्ने उमेर भइसकेछ। अब उनीहरूले बच्चा पायो भने हजुरआमा पनि हुन्छु। र आजसम्म मेरो अनि मेरो दुईटा छोरीको क्यारेक्टरमा यसरी औँला उठाउने कोही पनि जन्मेको थिएन कि। तर यो दुईटा केटी, यो चाहिँ ढबनम राई अनि विकृति श्रेष्ठ, यो दुइटाले चाहिँ मैले ठग्यो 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 भनेर मलाई 10 दिनसम्म, एक दुई दिन त म सहेर बसेको थिएँ, 10 दिनसम्म मलाई पोक गरेको गरे, पोक गरेको गरे, कोट्याएको कोट्याइ, कोट्याएको कोट्याइ भएर मैले चाहिँ उनीहरूको बारेमा कुरा सोसियल मिडियामा ल्याउनु पर्यो। त्यसको लागि मैले भगवान्लाई सरी भनिसकेँ, किनभने मैले जब मेनिफेस्टेसनको काउन्सिलिङ दिन्छु त्यति बेला भनेको हुन्छु कि तपाईँको अगाडिको मान्छेले जति पनि तपाईँलाई नराम्रो गरोस्, नेगेटिभिटी फैलाओस्, उसलाई चाहिँ नराम्रो भन्ने होइन, जहिले पनि पोजिटिभ हुनुपर्छ भनेर सिकाउँछु। तर म यत्रो 10 दिनसम्म पोजिटिभै थिएँ, अझै पनि पोजिटिभ छु, सरापेको त छैन मैले त्यो दुईजनालाई। जस्ट मैले भगवान्सँग भनेको छु कि उनीहरूलाई सद्बुद्धि दिनु है, यति चाहिँ मैले भनेको छु। र उनीहरूलाई चाहिँ भगवान्लाई, मलाई त ढोग्नु पर्दैन, भगवान्लाई चाहिँ ढोग्ने बनाउनु भनेको छु है। सरापेको त अझै पनि छैन, उनीहरूको जिन्दगीमा राम्रै होस्, प्रगति गरोस्। तर मलाई चाहिँ ठग लुटेर खायो, ठगेर खायो, मेरो छोरीहरूलाई पनि, इभन मेरो छोरीलाई पनि के है, कमेन्ट सेक्सनमा पनि एउटा दुइटा खतौरीहरू अनि त्यसपछि बच्चा बच्चीहरू उफ्रिन आएको छ। उनीहरू अस्तिसम्म उफ्रेको थिएन, कता कता जेलसी हुन्छ नि त। अब मेरो छोरी टिन एजमा यति धेरै कमाउने, यति धेरै सक्सेसफुल भएपछि अनि मैले पनि हल्का कमाउने भएपछि जेलसी हुन्छ। त्यो जेलसी निकाल्यो कि कमेन्ट सेक्सनमा है दिदीबहिनीहरूले। ठिक छ, it's okay, उनीहरूले भिडियो नबनाएको भए उनीहरूले गर्ने थिएन, तैपनि अलिक बढी भयो भने उनीहरूलाई पनि एक्सन लिन मिल्छ मैले। र यो ढबनम राईको बारेमा चाहिँ मैले आज चाहिँ उसले चाहिँ मेरो मेनिफेस्टेसन र मेरो मान सम्मान माता माता भनेर मेनिफेस्टेसन स्क्याम भनेर चाहिँ उसले घरिघरि, उसले पनि सायद 8-10 वटा भिडियो बनाइसक्यो होला। उसँग मलाई पहिल्यै नेगेटिभ भाइब्स आएको थियो कि उसँग मेरो कहिले झगडा पनि भएको होइन, म कहिले बोलेको पनि होइन, उसँग मेरो कुनै लेनदेन पनि छैन, मैले चिन्दा पनि चिन्दैन। जस्ट फरियोमा भिडियो आउँदाखेरि एकदम नेगेटिभ भाइब्स आउने कि, अनि मैले उसलाई ब्लक गरेको थिएँ है। तैपनि मैले ब्लक गर्दा गर्दा पनि आफैले भनेको छ, भिडियोमा भनेको छ रे, अब मैले त प्रोफाइल खोलेर हेरेको छैन, मलाई आउँछ नि त मेसेजहरू, उसले भनेको छ रे I am blocked है, अनि के भन्छ अरे, तर मैले फेक आइडी बनाएर चाहिँ हेरेँ भनेर चाहिँ भनेको छ अरे कि है। सो उहाँले चाहिँ मलाई अहिलेसम्म, उसले चाहिँ अहिलेसम्म चाहिँ मलाई चाहिँ स्क्याम गर्यो, ठग्यो, ब्ला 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 भनेर अनि गरी खाएन, के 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 हिजोसम्म रक्सी खाने उसले पनि भनेको रहेछ है। ठिकै छ, मैले चाहिँ आज एउटा हजुरहरूलाई एउटा कुरा भन्छु है त्यो ढबनम राईको बारेमा। धेरै छ, छन चाहिँ धेरै छ, एउटाबाट स्टार्ट गर्छु। अमेरिका जस्तो ठाउँमा गएर $200 के, अन्ली $200, अमेरिकन $200 कति हुन्छ? म्याक्सिमम भए 25, 26, 27, 28, ल 30,000 भनौँ न, 30,000 भए पनि एकजनासँग सापट लिएर तिर्न पर्छ भनेर ब्लक गरेको छ अरे के है, मेसेज आएको छ, ब्लक गरेको छ अरे, थुप्रै भइसक्यो है। अब त्यति जाब त्यति पैसाको लागि अमेरिका अमेरिका गएर नेपालको बेइज्जत नगर्न ढबनम राई। इफ तिमीले त्यति तिर्न सक्दैन, त्यति पैसाको लागि तिमी यस्तो गिर्न पर्छ भने मेरो छोरीसँग माग के, मेरो छोरीले दान दिन्छ। तिमीले त्यो एउटा भिडियोमा 20,000 माता कति बाठी 20,000 यताबाट दिन्छ अनि यताबाट यति धेरै आउँछ नि त। यस, युनिभर्सलाई तिमीले दियो भने त्यति नै आउने हो, तर तिमीले जति ठग्यो नि त्यति तिमीलाई ठग्ने बनाउँछ, तिमीलाई ठगेरै खाने, तिमीलाई कहिले नपुग्ने बनाउँछ युनिभर्सले। युनिभर्स भनेको भगवान, भगवान भनेको युनिभर्स, बुझ्यौ ढबनम राई? आज चाहिँ मैले यो चाहिँ मैले मेरो मेनिफेस्टेसनमा सिकाउँछ कि अरूको कुरा काट्न हुन्न, अरूको खुट्टा तान्न हुन्न, तर तिमीहरू दुईजनाले चाहिँ अति गरेर चाहिँ म बोलेको हो। यसको लागि भगवान्ले मलाई अलरेडी माफ गरिसक्नुभयो। मलाई मेरो भगवान् श्री कृष्णले भन्नुभएको, जब एक हदसम्म तिमीलाई अपमान गर्दाखेरि एक हदसम्म चाहिँ चुप लाएर बस्ने हो, तर अति गर्न थालेपछि तिमी चाहिँ बोल्नुपर्छ, तिमीले चाहिँ एक्सन लिनुपर्छ भनेर मेरो भगवान्ले भन्नुभएको मलाई है। सो मैले आज $200बाट स्टार्ट गरेँ। तिमीले चाहिँ यस्तो धेरैको पैसा खाछौ रे है, स्क्याम गरेछौ रे। दुई तिनवटा मलाई मेसेज आइसकेछ, आउने क्रम जारी छ। तिम्रो वान बाई वान है, वान बाई वान तिमीले थाहा पाउने गरेर तिम्रो चाहिँ नाम नलिकन ढबनम राई राख्दैछु, तिम्रो नाम नलिकन तिम्रो चाहिँ घरमा पुग्ने गरेर, तिम्रो घरसम्म, तिम्रो फ्यामिलीसम्म पुग्ने गरेर मैले चाहिँ तिम्रो यो वान बाई वान खोल्छु। यदि आजको उपरान्त तिमीले मेरो मेनिफेस्टेसनको बारेमा, भगवानको बारेमा र तिमीले यो माता माता भनेर जुन मलाई बुली गर्छौ नि, त्यसको बारेमा तिमी बोल्यो भने वान बाई वान आउँछ। र प्लिज, तिम्रो बुढा एकदम सोझो हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ। त्यो भाइ यति सोझो छ कि तिमीले गर्दाखेरि ऊ चाहिँ अलिकति एकदम त्यो दिमागमा उसको चाहिँ यस्तो भइरहेछ कि के भनौँ अब त्यसलाई मैले डिप्रेसन त भन्दिनँ, त्यस्तो डिप्रेसन चाहिँ होइन, तर उसको दिमागमा चाहिँ के मैले चाहिँ गर्न सकेन, मैले भने जस्तो भएन भनेर त्यो फिलिङ छ उहाँको दिमागमा है। सो उहाँसम्म चाहिँ यो कुरा पुग्यो भने तिमीले जुन के के गरेछौ नि होइन, यो कुरा पुग्यो भने अब तिम्रो यस्तो दुईटा दुईटा बच्चा छ, एकदम राम्रो राम्रो बेबीहरू छ, भगवान्को रूप छ तिम्रो बच्चाहरू। मलाई चाहिँ एकदम तिम्रो बेबीहरू देखेर पहिला पहिला देख्थेँ, एकदम माया लगाएर आउँथ्यो होइन। म चाहिँ मलाई नराम्रो गरे पनि, जस्तो तिमीले मलाई नराम्रो गर्यो भने तिम्रो सबै फ्यामिलीलाई नराम्रो गर्नेवाला चाहिँ म होइन कि, बुझ्यौ? तिमी चाहिँ मेरो पुरै फ्यामिलीलाई ड्र्याग गर्न सक्छौ भने म चाहिँ त्यस्तो गर्दिनँ। सो मैले चाहिँ त्यो दुईटा बेबी अनि तिम्रो हस्बेन्डलाई, त्यो भाइलाई चाहिँ माया लागेर चाहिँ तिमीलाई एउटा लास्ट वार्निङ दिन्छु। अबदेखि मेनिफेस्टेसनको बारेमा र मेरो अरूको बारेमा जेसुकै भन, माता शब्दलाई अनि मेनिफेस्टेसन शब्दलाई अब फेरि बेजत बदनाम गर्न खोज्यौ र मलाई प्रिन्सेस प्रीतिलाई बेजत गर्न खोज्यो भने कि त प्रमाण लिएर बोल्न आऊ, प्रमाण लिएर गर, तिमीलाई के गर्न मन लाग्छ गर, लिगल एक्सन लिऊ, होइन भनेदेखि तिम्रो मैले वान बाई वान स्टोरीहरू बाहिर ल्याउन चाहिँ म बाध्य हुनेछु। त्यसको लागि मलाई अगाडि नै माफ गरिदिनु। ढमनाम राई, ढमनाम राई हो कि ढमनाम श्रेष्ठ, ढोल्की श्रेष्ठ है। ओ my God, अब त बुझ्यो होला नि है। हस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।